अहिले जति पनि विदेशीहरू नेपालमा छिरेका छन्, जबकि यहाँ नेवारहरूले ज्वाइँ बनाएर राखेको छ, छोरा बनाएर राखेको छ कुहिरेहरूलाई, विदेशीहरूलाई, त्यस्तो म्लेच्छहरूको जुठो सङ्गत खाएपछि राई लिम्बू छेत्री बाहुन भोटे सबै बिग्रिन्छ। शान्ति सम्झौतामा आइसकेपछि यो देशमा राज संस्था हटाउने कुनै पनि जनताको एजेन्डा थिएन, कुनै पनि जनताले परिकल्पना पनि गरेको थिएन। जानाजान पार्टी र दलहरूले गर्दाखेरि राज संस्था फ्यालिदिएछन्। राज संस्थासँग 12 बुँदे सम्झौता भारतमा गरेको छ, त्यो बुँदा अब खोल्न बाँकी छन्। राप्रपा नेपाल, राप्रपा अर्को यो के भन्ने छन्, दुईटा खेमामा छन्, एउटा राजेन्द्र लिङ्गेन खेमा, एउटा कमल थापा पक्षधर। यदि तपाईँहरू संवैधानिक राज संस्था चाहनुहुन्छ भने नेपालमा संवैधानिक राज संस्था सहित व्यवस्था गरिएको संविधान भनेको नै 2046 साल 47 सालको संविधान हो। यो संविधानलाई लात हाल्ने काम कसले गर्यो भने बेमान गर्ने काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला बेकुफ पातकी बाहुन मरेर गयो। त्यो मरे तापनि नरपिचास भएर यहाँ घुमिरहेको छ यो जगतमा। नेपाललाई चिनाइदिने स्वर्गवासी राजा महेन्द्र नभइदिएको भए सन् 1955 डिसेम्बर 14 तारिकको दिन सायद त्यहाँ सदस्यता संयुक्त राष्ट्रसङ्घमा सदस्यता प्राप्त गर्ने थिएनन्। अनि यो देशको स्वाधीनता र स्वाभिमानतालाई अहिले 62-63 पछि यो बहुदलवादी र लोकतन्त्रवादी र गणतन्त्रवादी भनेको जब जङ्गलबाट आयो, यिनीहरू भनेको सबै वर्णशङ्कर ब्राह्मणहरू, यी भारतीय विस्तारवादीको झोलेका होले हुन्, झोले हुन्। कुनै पनि पार्टीका दलका कुनै पनि नीतिका मान्छे गतिलो छैनन्। राष्ट्रवादी धारमा आउने मान्छेले देशको माटो र यो पञ्चमहाभूतलाई हेरेर राजा को हुन्, अर्थात् राजा किन चाहियो, राज संस्था किन संवैधानिक त हुनुपर्छ, या राजाले पनि संवैधानिक भूमिका निभाएर कसरी बस्ने भन्ने कुरो राजाले पनि सोध्नुपर्छ भने सात दलले 2058 साल जेठ 19 गते दरवार हत्याकाण्डपछि सात दलको नियतले राजा ज्ञानेन्द्रलाई, तत्कालीन अधिराजकुमार श्री 5 ज्ञानेन्द्रलाई राजा बनाएर हनुमान ढोका नासलमा श्रीपेच लगाएर आएको इतिहास त हामीले हेरेका छौँ नि, त्यो परिप्रेक्ष्य त हामी भुल्दैनौँ नि। त्यस्तै गरी राष्ट्रको लागि स्वयं त्यतिखेर बखतमा चाहे जनताले मान्यो या मानेनन्, सैनिकले बन्दुक देखाएर राजा ज्ञानेन्द्र श्रीपेच लाएर नारायणी भित्रेको त हामीले बिर्सिनुहुन्न। त्यस पछाडि सैनिकहरूले नै गद्दार गर्दाखेरि राजदरबार हत्याकाण्ड भएको छ। विदेशी भूमिको साम्राज्यवादीको पैसा खाएकोमा रहले मात्र गरेको छ। सबभन्दा ठुलो पहिला हात दरबारभित्रको दरबारमा राजाको मार्नको लागि प्रज्वल शमशेरले हात आदेश दिएको छ। रत्न शमशेर जबरा पूर्व आइजिपी मरिसके। त्यस पछाडिका राजदरबारभित्रमा राजाको छोराछोरीको एडेसीहरू टिका दामाला कहाँ लुकिरहेछन्, गजेन्द्र बोरा कहाँ छ, राजबहादुर खड्का कहाँ छ, अर्को एउटा के भन्ने पनि छ, यिनीहरू चाहिँ अहिले अमेरिका अस्ट्रेलियामा लुकेर बसेको छ। त्यस पछाडि सायद पार्टी र दल पनि बिकेको हुनुपर्छ, बाबुराम र प्रचण्डलाई कारवाही गर्नुपर्छ, कृष्ण सिटौलालाई झुन्ड्याउनुपर्छ भनेको छु मैले। केपी ओली त झापाबाट 26 सालदेखि 25देखि उसमा विद्रोह गर्ने ज्यानमाराको नाइके हो भन्ने कुरो मैले प्रश्न दिइसकेको छु। राजतन्त्रात्मक मुलुक आज बनेको होइन, सृष्टिकालदेखि नै किराँती राजाहरू हुन्, लिच्छवी राजाहरू हुन्। मल्लकालीन अवस्थामा पनि 75जना जिल्लामा 75वटै राजा भए पनि गौडा गौडामा राजा थिए। त्यसलाई स्वर्गीय श्रीपाद बडमहाधिराज पृथ्वीनारायण शाहले एकीकरण गरेर विशाल नेपाल बनेको इतिहास त सायद हराउने छैन होला नि। अब त्यो इतिहास मेटेर अहिले 7 प्रदेश 77 जिल्ला बनाएको छ यी लोकतन्त्र र गणतन्त्रवादीले। यो भनेको विदेशी दात्री संस्थाहरूको नामबाट यहाँ खोलिने आइएनजिओ र एनजिओहरू छन्। त्यस पछाडि युनाइटेड मिसन टु नेपाल भन्नेबाट सञ्चालित क्रिस्चियन मिसन छ यहाँ। त्योभन्दा अगाडि बेलायतको उपनिवेशवादी साम्राज्यवादीले वेलफेयर भन्ने संस्था खोलेको छ। तिनीहरूले फैलाउने क्रिस्चियनहरूले गर्दाखेरि हाम्रो धर्म संस्कृतिमाथि प्रहार भएको छ। त्यस पछाडि हाम्रो नेपालीहरू बिकेका छन्। त्यस पछाडि आइएनजिओ र एनजिओले गर्दाखेरि अहिले तपाईँको नेवारको नेपाल खण्डको इतिहास भन्छु म यहाँ कसरी बिगारेका छन् भने एनजिओ र आइएनजिओले पैसा दिन्छ, महानगरपालिकाभित्रबाट बिचमा पैसा जान्छन्, त्यो पैसा नेताहरू थ्रु पनि जान्छन्, त्यो पैसाले टोल टोलमा नासलमा यी यस्तो धिमे बाजा किनिदिएको छ नेवारहरूलाई, कुन कुन जाति कुन कुन धर्मावली कुन कुन छ उनी नेवारहरूको 36 वर्णलाई। त्यस पछाडि त्यो बाजा बजाइदिएपछि उनीहरूलाई पैसा आयो, अलिअलि खाना पाएपछि आहा हामीलाई त सरकारले दिएर छ भनेर उनीहरू खुसी भएछन्। भित्रभित्र हामीलाई चाहिँ हाम्रो राष्ट्रियता सिद्ध्याउनको लागि विश्वमै अहिले सबभन्दा खुलेर लागेको राष्ट्र नर्वे, त्यस पछाडिका अन्य युरोपियन युनियनहरूमा समाहित भएको राष्ट्र अमेरिका संसारमा अर्काको राष्ट्र भत्काउने राक्षसै हो। त्यसैले उनलाई मैले big terrorism in the world and the you are bad country and you are police and the you are very idiot in भनेर मैले भन्ने गरेको छु।
वेदले भेद गरेका छैन। यहाँ अहिले नेपाल बिग्रेको चाहिँ सबभन्दा ठुलो वर्णशङ्कर ब्राह्मणहरू, पातकी बाहुनहरू, ज्यानमारा बाहुनहरू, फटा बाहुनहरू, दुष्ट बाहुनहरू, कुच्छदृष्टि भएका सुलसुले बाहुनहरू, किच्चक बाहुनहरू, छुसीहरू, जसको कुल ब्राह्मणहरूले गर्दा भत्केर चार काजीको कुल भत्किएको छ, पाँडे काजी, थापा काजी, बस्नेत काजी, कुँवर काजीको। यो नेपालको अहिले कसको भने सबैजना यहाँ शूद्रहरू छन्। कलीमा कोही पनि ठुलो ऊ सानो भन्ने छैन। भगवान कृष्णले के भन्नुभएको छ भने एको हि ब्रह्मं द्वितीयो नास्तिं च सर्वभूतां च हेतुभेति उत्सव पाण्डव समवेतां किम मनुष्यम। हे अर्जुन, त क्षेत्रीको छोरा भएर किन डराउँछस्? हिन त वीरको छोरा हो, युद्ध गर्नुपर्छ भन्छन्। त्यस्तै राजा ज्ञानेन्द्रलाई ल्याएर देशको अस्तित्व जोगाउनु भनेको सायद हाम्रो सार्वभौमसत्ता जोगिनु, हाम्रो सर्वाङ्गीनता जोगिनु हो, हाम्रो अखण्डता जोगिनु हो, हाम्रो स्वाभिमानता जोगिनु हो, हाम्रो स्वावलम्बनता रहनु हो। किन हामी विदेशी परिवारमा हुर्केका होइन नि। अहिले जति पनि विदेशीहरू नेपालमा छिरेका छन्, जबकि यहाँ नेवारहरूले ज्वाइँ बनाएर राखेको छ, छोरा बनाएर राखेको छ कुहिरेहरूलाई, विदेशीहरूलाई, त्यस्तो म्लेच्छहरूको जुठो सङ्गत खाएपछि राई लिम्बू, छेत्री बाहुन, भोटे सबै बिग्रिन्छ।
नेताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको लागि यो अन्तिम अवसर हो। तपाईँहरूले कुनै लडाइँ जित्नु भएको थिएन, तपाईँहरूले कुनै युद्ध जित्नु भएको पनि होइन। 2063 सालमा तपाईँहरू र हाम्रो बिचमा एउटा सहमति भएको थियो, राजा संवैधानिक भएर बस्ने र राजनीतिक पार्टीहरूले नै शासन व्यवस्था चलाउने। तर व्यवहारमा तपाईँहरूले बेइमानी गर्नुभयो र बेइमानीको जगमा गणतन्त्र खडा भएको थियो। त्यसपछि तपाईँहरूले यतिसम्म मनपरी गर्नुभयो कि मुलुक यति अराजकतातर्फ उन्मुख भयो कि नेपाली जनताहरू वाक्क भए। नेपाल आर्मीले पनि छिमेकी मुलुकले पनि राजालाई आउनु पर्यो भनेर बिन्ती बिसाएकै हो। तर त्यति बेला राजाले सम्पूर्ण राजनीतिक पार्टीहरू र नेपाली जनताहरूले मलाई आउनु भनेपछि मात्रै म आउँछु, नभए म सहमति बिना आउँदिनँ भने त्यति बेला भनिबक्सेको थियो। त्यस कारण त्योभन्दा बढी विश्वास के दिलाउने राजनीतिक पार्टीहरूलाई? त्योभन्दा ठुलो छैन सदाशयता के देखाउने?
श्री 5 महेन्द्र, श्री 5 महेन्द्र।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।